Hello everyone, welcome back to my new video. So आजको भिडियोमा चाहिँ हामी त्यही पछिल्लाकै क्रम जारी गर्नेछौँ र आज हेर्नेछौँ हामी सब्जेक्टिभको मोडेल सेट 5। र छिटो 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 च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् है। मोडेल 5 सम्म आइसक्यौँ, अहिलेसम्म भने तपाईँहरूले च्यानललाई सब्सक्राइब नै गर्नुभएको छैन। सो च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई लाइक गरिदिनु होला। र मोडेल सेट 5 अलि फरक छ किनभने इम्पोर्टेन्ट जस्तै छ है। र त्यसपछि 50+ सेटहरू मोडेल सेटहरू चाहिएको छ भने मैले त्यसको भिडियो हालिदिएको छु, डिस्क्रिप्सन बक्समा नि लिङ्क छ। सो लागौँ आजको भिडियोतिर। सेट 5 को सुरु गर्नुभन्दा पहिला फेरि पनि भन्छु, च्यानललाई छिट्टो सब्सक्राइब गरिहाल्नुहोस् है, किनभने अझ पनि क्वेसनहरू आउनै बाँकी नै छ। यो त जस्ट सुरुवात मात्र हो भन्छ नि, त्यही जस्तै हो। सो सब्जेक्टिभको आज सेट 5 को मोडेल सेट 5 को यो अलि इम्पोर्टेन्ट जस्तो नै छ है। फर्स्ट क्वेसन हाम्रो के रहेको छ भने जुन चाहिँ सेक्सन ए को फर्स्ट क्वेसन, यसलाई चाहिँ म आज हाइलाइटको फर्ममा गर्छु है। ल हेरौँ। डिफाइन सर्भेइङ, सर्भेइङ भनेको के हो त्यसलाई डिफाइन गर्नु पर्यो, त्यो चाहिँ 1 मार्क्सको। त्यसपछि classify the survey based on the nature of field. Nature of फिल्डमा सर्वेलाई क्लासिफाइड गर्नु पर्यो। नेचर अफ the फिल्डमा चाहिँ टन्नै छ त है, त्यो सबलाई चाहिँ एक एकवटा टपिक्स लेख्दै त्यसको बारेमा एक एक लाइन लेखिदिनु भयो भने पुग्छ, इनफ हुन्छ। सेकेन्ड क्वेसन हेरौँ। Why construction materials are important for civil engineering field है। फेरि हेरौँ के भनेको छ भने why construction materials are important in civil engineering field. Civil engineering फिल्डमा कन्स्ट्रक्सन मेटेरियल किन इम्पोर्टेन्ट छ? पहिलो कुरा म के भनिदिन्छु भने सिभिल इन्जिनियरिङमा कन्स्ट्रक्सन मेटेरियलै भएन भने चाहिँ केले काम गर्ने क्या, त्यही भएर यसको बारेमा ब्रिफली भने अब यसलाई पुरै डिस्क्राइब गरेर एसे जस्तो लेख्नु पर्दैन, टक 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 पोइन्टमा लेख्न कोसिस गर्नु। पोइन्टमा लेखेको मार्क्स भन्दा भनेको एसे भन्दा बेटर मार्क्स चाहिँ पोइन्टमा लेखेकोमा चाहिँ आउँछ है, अलि एट्र्याक्टिभ हुन्छ र पढ्न पनि सजिलो हुन्छ भनेर मात्र हो। सो थर्ड क्वेसन हेरौँ, डिफाइन स्ट्रेस एन्ड स्ट्रेन। र अर्को सेकेन्डमै त्यसमै के छ, explain the types of stress strain in short. यसलाई चाहिँ एक्सप्लेन पनि गर्नु पर्यो। यही क्वेसन हो जसलाई पहिला चाहिँ के भनेको छ, स्ट्रेस र स्ट्रेन भनेको के हो त्यसलाई डिफाइन गर्नु पर्यो, त्यसैलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो तिनीहरूको टाइप्स चाहिँ। Explain the types of stress and strain. Stress र स्ट्रेनको टाइप्स चाहिँ के छ, जस्तो axial stress, shear stress, bending stress, त्यस्तोवाला चाहिँ यसले खोजेको है। ल यति गरिसकेपछि कति आउँछ, 2 2 गरेर पहिलोको 1 र 2 2 गरेर टोटल गऱ्यो भने 5 मार्क्स। सो सेकेन्ड अब फोर्थ नम्बरको क्वेसन हेरौँ, Define terms, define the terms भनेको छ। टर्म्स हेरौँ, डेन्सिटी, त्यसपछि स्पेसिफिक भोल्युम, त्यसपछि अर्को के छ सर्फेस टेन्सन, त्यसपछि के छ भिस्कोसिटी, त्यसपछि काइनेमेटिक भिस्कोसिटी। यति डिफाइन गर्नु पर्यो। अनि यो डिफाइन गरिसकेपछि त्यो यतिवटा गर्नुभयो भने सबैको 0.5 0.5 दिने रहेछ भनेको 2.5 मार्क्स आउने भयो। अनि सेकेन्ड क्वेसन चाहिँ के रहेछ त्यसमै, difference between Newtonic and non Newtonic वा रियल फ्लुइड भनौँ। रियल फ्लुइडमा चाहिँ यिनलाई के गर्नु पर्यो, डिफरेन्स लेख्नु पर्यो, न्युटोनियन एन्ड रियल फ्लुइड। यसमा नन न्युटोनियन भनेर पनि कहिलेकाहीँ देखिन्छ है, त्यो पनि ख्याल गर्नुहोला। र अब 5 नम्बरको क्वेसन हेरौँ, what do you mean by compaction. Compaction भनेको के हो अनि difference between compaction and consolidation. यो कन्सोलिडेसन चाहिँ अहिले चाहिँ सिलेबसमा चाहिँ राखेको छैन, तर क्वेसनहरू आएको चाहिँ देखिन्छ, त्यही भएर मैले नि राखिदिएको हो। यसको बारेमा चाहिँ पढ्नु होला है, म चाहिँ त्यति चाहिँ भन्छु, पढ्नुहोस् है। त्यसपछि 6 नम्बरको क्वेसन हेरौँ, write down the assumption of failure of bending equation, sorry flexural bending equation.
फ्लेक्सरल बेन्डिङ इक्वेसनको चाहिँ एजम्पसन के हो त्यो लेख्नु पर्यो। त्यसपछि difference between short column and long column, short column र लङ कोलमको डिफ्रेन्स के हुन्छ त्यो लेख्नु। एउटा सिलिन्डरनेस रेसियो नै लेखिदिँदा हुन्छ है। त्यसपछि फेलर लेखिदिँदा बक्लिङ हुन्छ कि क्र्याक हुन्छ, बिटल हुन्छ त्यो वाला। ओके, सो अब लङ क्वेसनमा हेरौँ। लङ क्वेसन दुईवटा लङ क्वेसन हुन्छ। लङ क्वेसनमा चाहिँ हाम्रो 7 नम्बरको लङ क्वेसन के छ? Define under, over and balance section of in beam. यो तिनटालाई डिफाइन गर्नुभयो भने प्रत्येकको 1 मार्क्स मिल्छ गरेर 3 मार्क्स आयो। त्यसपछि अर्को explain the design procedure of 2A slab with sketch भनेको छ। अब 2A स्ल्याबलाई चाहिँ हाम्रो डिजाइन प्रोसिडर के हो 2A स्ल्याबको त्यो चाहिँ लेख्नु पर्यो है। 2A स्ल्याबको डिजाइन प्रोसिडर यो त हजुरहरूलाई थाहा नै छ होला है। डिजाइन प्रोसिडर थाहा हुनैपर्छ किनभने आउँछ नै, कन्फर्म क्वेसन हो नि। त्यसपछि हेरौँ what are the harmful ingredient of earth, brick earth. Brick अर्थको हार्मफुल इन्ग्रेडियन्ट के हो? त्यो तिन चार होइन 6-7वटै छ है हार्मफुल इन्ग्रेडियन्ट। त्यो पोइन्ट एक एकवटा लेखिदिने अनि त्यसको बारेमा एक एक लाइन लेखिदिने। त्यसपछि अर्को हेरौँ, explain the Terzaghi principle of effective stress. यो चाहिँ हाम्रो टेराजी भनेको यो सोइल मेकानिक्सबाट आएको क्वेसन हो। इफेक्टिभ स्ट्रेसको चाहिँ त्यसको प्रिन्सिपल चाहिँ के हो त्यो लेखेर अनि डिराइभ गर्नुपर्ने भयो। सो अब जाउँ हाम्रो सेक्सन बीको जुन 50 मार्क्सकै हुन्छ। सेक्सन बीको क्वेसन नम्बर 9 हेरौँ। What are the function of partition wall? Partition वालको function के हुन्छ दुई तिनवटा लेखिदिनुहोस्। त्यसपछि explain the purpose of soil investigation. Soil इन्भेस्टिगेसनको purpose चाहिँ के हो, किन गरिन्छ सोइल इन्भेस्टिगेसन? सबभन्दा पहिलो चाहिँ के लेखिदिने, सोइलको नेचर पत्ता लगाउनको लागि, त्यही नै हो। बेरिङ क्यापासिटी पत्ता लगाउनको लागि, वाटर टेबल कहाँ छ त्यो पत्ता लगाउनको लागि, त्यति त हो नि। सो 10 नम्बरको क्वेसन हेरौँ, Define wholesome water. Wholesome water भनेको के हो त्यसलाई डिफाइन गर्नु पऱ्यो, 1 मार्क्स। डिफाइन भनेको जस्ट डेफिनेसन है। List out the objective of water supply system. Objective of water supply system के हो त्यो 4 मार्क्सको छ। अब कसरी लेख्नुहुन्छ विचार गर्नु होला। सो 11 नम्बरको क्वेसन हेरौँ, what do you mean by irrigation? Irrigation के हो? आर्टिफिसियल एप्लाइङ वाटर होइन त, इन बेस पिरियड भन्ने कि बेस पिरियड क्रप पिरियड भन्ने। अनि त्यसपछि explain the factor affecting of canal alignment. Canal अलाइनमेन्टको factor affecting के हो त्यति लेखेपछि हाम्रो 5 मार्क्स पुरा हुन्छ। सो 12 नम्बरको क्वेसन कहिलेकाहीँ यसरी पनि सोध्छ, सुपर एलिभेसन भनेको के हो, क्याम्बर भनेको के हो, एक्स्ट्रा वाइडनिङ भनेको के हो, होरिजेन्टल कर्भ भनेको के हो, भर्टिकल कर्भ भनेको के हो। फेरि यिनीहरूको बारेमा डिस्क्राइब गरेर बस्ने होइन नि, टपिक्स दिने, एक लाइन लेख्ने सक्यो, डेफिनेसन दिने सक्यो। यो भर्टिकल प्लेनमा बनेको कर्भ भर्टिकल कर्भ, होरिजेन्टल प्लेनमा बनेको कर्भ होरिजेन्टल कर्भ, त्यसरी लेखिदिने। धेरै लेखेर मार्क्स आउने हो, धेरै मार्क्स आउने भन्ने त्यस्तो हुँदैन है। एकाडेमिकली त्यस्तो खालको त्यो हामीले पढेको जस्तो पहिला स्कुल कलेजमा जे गऱ्यौँ त्यस्तो चाहिँ हुँदैन यसमा। सो 13 नम्बरको क्वेसन हेरौँ, what do you mean by estimate? Estimate भनेको के हो? Write down its purpose and types. Purpose पहिला लेखिदिने, पर्पोज के हुन्छ र टाइप्स चाहिँ चारवटा टाइप्स लेखिदिने, त्यति मात्र गर्दै हुन्छ, लिस्ट आउट मात्र गर्ने सकिन्छ है। सो 14 नम्बरको क्वेसन हेरौँ, what are the responsibility. यो चाहिँ एकदम राम्रो क्वेसन हो, यो चाहिँ सोध्नै मिल्ने क्वेसन है। फेरि हेरौँ, what are the responsibility of civil sub engineer at a construction site. यो चाहिँ हो व्यवहारिक क्वेसन सोध्ने मिल्ने। जुन हामी काम गर्न गइरहेछौँ हाम्रो रेस्पोन्सिबिलिटी नै के हुन्छ, यो कन्स्ट्रक्सन म्यानेजमेन्टबाट आएको क्वेसन है, कन्स्ट्रक्सन म्यानेजमेन्टबाट यो चाहिँ इम्पोर्टेन्ट छ, हामीलाई जान्नै पर्ने चाहिँ यो देखिन्छ। त्यस्तै यो यसमै एउटा टेन्डर रिलेटेड क्वेसन आउँछ, त्यो पनि जान्नुपर्ने क्वेसन हो। सो 15 नम्बरको क्वेसन हेरौँ, explain the element of cross section of a highway with net sketch. Element of cross सेक्सनको cross section of a highway, हाइवेको cross section काटेर त्यसको एलिमेन्टहरू लेखिदिने। अब त्यसको एक एक लाइन लेख्दा अलि बेटर हुन्छ, किनभने 7 मार्क्सको छ, 7 मार्क्स भनेपछि क्यारी गर्छ त अलि राम्रै मार्क्स होइन त। अर्को हेरौँ, difference between Rigid and flexible pavement. Rigid and flexible पेभमेन्टको चाहिँ डिफ्रेन्स के हुन्छ त्यो लेख्नुपर्ने भयो। सो 60 नम्बरको क्वेसन, लास्ट क्वेसन आजको भिडियोको, what are the types of airport maintenance? Airport maintenance यो चाहिँ कुनसँग पनि मिल्छ है, रोड मेन्टेनेन्ससँग मिल्छ, त्यही भएर रोड मेन्टेनेन्सको पेभमेन्ट मेन्टेनेन्सको कुराहरू यसमा ल्याएर राख्न पाइन्छ। अनि त्यसपछि show that the relation between owner, contractor and engineer. यो पनि इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिन्छ, यो जान्नुपर्छ हामीलाई। ओनर अनि त्यसपछि यो कन्ट्र्याक्टर र इन्जिनियर, कन्सल्टेन्सी पनि भन्न सक्छ है, तिनीहरूबिच रिलेसन चाहिँ के हुन्छ त्यो चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। सो यति नै हो क्वेसनहरू कुन कुन इम्पोर्टेन्ट अलि देखिन्छ भनेर मैले पनि त्यो पनि भनिदिएँ है। अब देख्दाखेरि सबै इम्पोर्टेन्ट नै छ, सबै गर्न सकिने क्वेसनहरू पनि छन्। तपाईँहरू प्र्याक्टिस गर्नुहोला र यसको सोलुसनहरू म पहिला क्वेसन सकाएपछि यसको सोलुसनहरू पनि म तपाईँहरूलाई प्रोभाइड गर्छु। सो त्यति बेलासम्मको लागि हेर्दै गर्नुहोस् टेक्नो सञ्जल च्यानल र अहिलेसम्म फेरि पनि भनिहालेँ है, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै रहेको बेल आइकन प्रेस गरिदिनु होला है। आगामी दिनहरूमा हजुरहरूकै लागि अरू क्वेसनहरू पनि आउँछ, हेल्प हुन्छ, त्यही भएर मैले भनिरहेको छु। So thank you so much, see you in the next video.